जसले जे गर्नुभएको छ है यहाँ घर पुऱ्याइदिनु होला। अरूलाई मैले केही गर्नेवाला छैन। मेरो छोरा सिर्फ मसँग होस्, त्यति मात्रै चाहन्छु मैले। प्लिज बाबु, तिमी छिटै घर आऊ है। बाबु, मम्मीलाई माया लाग्छ भने तिमी घर आऊ है। तिमी जसरी नि घर आऊ है बाबु।
सबैलाई नमस्कार, म अर्जुन भुसाल। 14 वर्षीय एकजना बालक हराएको एउटा घटना छ, प्रिन्स श्रेष्ठ, जुन बाबुको घर चाहिँ सुनौल नगरपालिका 2 नम्बर यो नवलपरासीको एउटा घटना हो। आज परिवार अति पीडाका साथ खोजीमा जुटेको छ। केही दिन अगाडिदेखि बेपत्ता यी बालक कहाँ गए केही अत्तोपत्तो छैन, घर फर्केर आएका पनि छैनन्। परिवार यति पीडाका साथ छोरा खोज्न हिँड्नु भएको छ। अहिले उहाँको आमा राजकुमारी श्रेष्ठ अहिले हाम्रो अफिस चितवनको भरतपुर आउनु भएको छ। आफूले जन्माएको आफ्नो सन्तानको केही अत्तोपत्तो नभएको यो घटनाले सिङ्गो सुनौल उहाँका आफ्ना आफन्ती परिवार पीडामा हुनुहुन्छ। रूपेश श्रेष्ठ उहाँको जुन बाबुको बुवा हुनुहुन्छ, राजकुमारी श्रेष्ठ आमा यहाँ आउनु भएको छ। यही 83 साल साउनको 18 गते सोमबारका दिनदेखि हराएका हुन्। हालसम्म घर फर्किएर नआएको हुँदा कहाँ के गरेर बसेका छन् भन्ने कुरा थाहा नभएर खोजीका लागि आउनु भएको छ। म बिन्ती गर्छु, यी 14 वर्षीय बालक प्रिन्स श्रेष्ठलाई देख्ने जान्ने कोही कहीँ हुनुहुन्छ भने नजिकको प्रहरी कार्यालय अथवा हाम्रा नम्बरहरूमा फोन गरिदिन आग्रह गर्छु। म बिन्ती गर्छु, यी बालकको खोजीमा जुटिदिनु होला, देख्नु हुनेले भनिदिनु होला। यी बालक कुनै आफ्नै इच्छाले कतै गएर बसेका छन् भने सम्पर्कमा आइदिन आग्रह गर्छु। बाबु, तिमी यसरी सम्पर्कविहीन नहुनु प्रिन्स। आज परिवार आत्तिएको छ, आमा आँखाभरि आँसु लिगेर सन्तान खोज्न हिँड्नु भएको छ, तिम्रो अहिलेसम्म अत्तो पत्तो हुन सकेको छैन। हजुर नमस्कार।
नमस्कार बाबु, तिमी जहाँ छौ आऊ। मैले तिमीलाई बेसरी खोजेको छु बाबु, तिमीलाई भेटेको छैन। तिमी जहाँ भए पनि आऊ है। तिमीलाई पनि कति देख्न मन लाग्छ। तिमीले यदि हेरेछौ भने, कहीँ देखेछौ भने तिमी आऊ है।
आज आफूले जन्माएको सन्तानको पीडामा हुनुहुन्छ, आँखाभरि आँसु छ।
तिमी जसरी नि आऊ बाबु। तिमी आयो भने तिमीले भनेको जे कुरा नि मान्छु मैले। तिमीले जे भन्छौ त्यही मान्छु। तिमीलाई जे भनेछौ, तिमी स्कुल जान्न भन्छौ, तिमी स्कुल पनि म पठाउनेवाला छैन। म तिमीलाई पढ पनि भन्दिनँ। हेर, तिम्रो मनको इच्छाले जे भन्छौ त्यही मान्छु मैले तिमीलाई। तिमी आऊ बाबु। बिन्ती छ, जसले राख्नुभएछ, जसले जे गर्नुभएछ है यहाँ घर पुऱ्याइदिनु होला। अरूलाई मैले केही गर्नेवाला छैन। मेरो छोरा सिर्फ मसँग होस्, त्यति मात्रै चाहन्छु मैले। प्लिज बाबु, तिमी छिटै घर आऊ है। बाबु, मम्मीलाई माया लाग्छ भने तिमी घर आऊ है। तिमी जसरी नि घर आऊ है बाबु। मैले तिमीलाई कहाँ कहाँ खोजी छैन, कहाँदेखि कहाँ पुगे छैन। मैले आफ्नो मनलाई थामेर कहाँदेखि कहाँ पुगेछु। तिमी जहाँ भए पनि मेरो मनलाई मम्मी भनेर फर्केर आइदेऊ है बाबु। जहाँ भए नि आइदेऊ है। जसले देख्नुहुन्छ सबैलाई भन्छु मैले, सबैले सेयर गरिदिनु होला। मेरो बाबुलाई जहाँ छ यो नम्बरमा फोन गरिदिनु होला प्लिज।
प्रिन्स श्रेष्ठ बाबुका बारेमा जानकारी राख्ने देख्ने कोही हुनुहुन्छ भने प्लिज भनिदिन आग्रह गर्छु। यस्ता बच्चा बच्चीहरू पछिल्लो समय होटलमा काम गर्ने भनेर होटलमा काम म गर्छु भनेर आएका हुन सक्छन्, कतै हुन सक्छन्, भनिदिनुहोस्। एउटा आमा हो, आमाको मनले कहाँ मान्छ र आज सन्तानकै लागि दुःख गर्नुभएको छ, सङ्घर्ष गर्नुभएको छ, हुर्काएर 14 वर्ष पुगेको सन्तानको केही अत्तो पत्तो छैन, कतै कुनै घटना घट्यो कि केही भयो कि भन्ने हिसाबले परिवार तर्सिएको छ, डराएको छ। पछिल्लो समय त्यस्ता घटनाहरू पनि घटिरहेका छन्। म बिन्ती गर्छु, प्रिन्सको खोजीमा सबैजना जुटिदिनु होला, थाहा छ भने भनिदिनु होला। नजिकको प्रहरी कार्यालय अथवा हाम्रो नम्बर 98514941, 9801564807, 9801564808 मा फोन गरिदिन आग्रह गर्छु। त्यहाँका पूर्व मेयर आदरणीय भरत दाईले मलाई फोन गरिरहनु भएको थियो, अर्जुन भाइ हाम्रो गाउँबाट यस्तो एउटा बाबु हराएका छन् भनेर दाईले मलाई धेरै पटक फोन गर्नुभयो। अघि फेरि कुरा हुँदा बहुत त्यस्तो अप्ठ्यारो छ भने नपठाउनुहोस्, म गर्छु भनेको होइन, उहाँहरू त तपाईँको अफिस पुगिसक्नु भएछ भनेर दाईले भन्नुभयो। नत्र भने दाईकै बोलीको आधारमा पनि मैले एउटा प्रयास गर्नेवाला थिएँ। आदरणीय भरत दाई, यो प्रयास हामी गर्छौँ, हजुरलाई धन्यवाद र सहजीकरण गर्ने सबै निकायलाई धन्यवाद। त्यहाँ इलाका प्रहरी कार्यालय, त्यहाँका सबै सामाजिक व्यक्तित्वहरू, राजनीतिक कर्मीहरू, सबै त्यहाँ सुनौलवासीहरूलाई पनि धन्यवाद। प्रयास गरौँ, आज केवल प्रिन्स हराएको मात्रै घटना होइन, आज भोलि अरू बालबच्चा नै हराउन सक्छन्, आज कसरी घटना घटाइदिन सक्छ। हामीले सोचे जस्तो सहज छैन जिन्दगी। त्यस कारणले यस्ता घटना नघट्न दिन हामीले प्रयत्न गरौँ। बालबच्चाहरूको मनोपरामर्शमा हामी ध्यान दिउँ। सम्बन्धित निकायहरूले बच्चा बच्चीलाई काउन्सिलिङ गर्ने, उनीहरूलाई राम्रो शिक्षा सिकाइको एउटा बाटोमा पनि जोड्न आग्रह गर्छु र प्रिन्सको खोजीमा हामी जोड्छौँ, नआत्तिनुहोस्, आशा छ भेटिन्छन्। हजुर यसरी पिर मानेर आफूलाई कमजोर चाहिँ नबनाउनुहोस्। छिटै आज भोलिमै छोरा भेटिन्छन्, आत्तिने होइन। यो म्यासेज सबैसम्म प्रवाह होस्। प्रिन्सलाई देख्ने हाम्रो सम्पर्कमा आइदिनु होला। नमस्कार।